दुनियाँको दुनियाँ देउराली डाँडामा गोठाला गर्नु आउँदाखेरि चाहिँ जो गाईबस्तुको हाल खेल्ने ठाउँ त
यो भाले, यो पोथी अरू
पोथीमा चाहिँ बरु अलिअलि पानी रहेछ।
लच्छिनै गए जस्तो छ।
पोथी के भाले हौ?
पानीले पहाडको पानी परेर त यस्तो हालत छ है, बाटोहरू धराप छ धराप।
उता जाने। यो चाहिँ अलि नरम हुन्छ।
ल हेर्नुहोस् त है गाइजहरू,
सुम्बाक
कस्तो राम्रो पत्तै अनि पो अर्ग्यानिक रहेछ त हौ। तातो तातो। ल हेर्नुहोस् त है, हामी त पहाडमा अर्ग्यानिक खाँदै बलियो रातो गाला बनाएर झर्नु पर्ने छ हौ सुनामाइले हौ।
तातो तातो लु तातो तातो। रातो घरलाई ल यहाँ कुहिरो डुग यहाँ मुना ढुङ्याङ चुङ्गा लु लु चाम्ने हौ।
मलक है लु चाम्निने मलक। अब मलाई त हेर्दा पनि डर लाग्यो हौ, गाँठे भत्किएर जान्छ जस्तो तल। मँगरे भिर भनेको यो टुप्पीमा त्यो एउटा ढुङ्गा देखिएको छ नि, तल चाहिँ खाप खाप छ। यो पत्थरको हो कि माटोको हो? बर्खामा त यहाँ त हिँड्नु डरमर्दो रहेछ हौ। ए यता पत्थरहरू, बाफ्रे। झापादेखि रवि पाँचथर हिकुनाम्बाको यात्रा भइरहेछ। अफ सासै पर्छ त हौ मेरो त। ल गाइज हेर्नुहोस् है यहाँनिर हो, उकाली जाँदा खुइ लाग्छ, सम्झेर ल्याउँदा युई लाग्छ। मैले हौ कालो चस्मा लाऊ है, म यहाँ विशाल बजारको गाह्रो पऱ्यो। हिकुनाम्बाबाट यहाँ हुलाक जाँदैछौँ है गाइजहरू, तलबाट आएको कहाँ हो कहाँ हाम्रो ल रोड छोडेर आएको। यहाँ देउरालीको मुनि पनि बस्ती त रहेछ है। कहाँ छोड्यो छोड्यो गाँठे। बस्दै बस्दै जाउँ है, सास त दोहोरो त फेर्नु पऱ्यो नि, भरे आउँदा चाहिएन। ए ए झार पक्रिँदै चढ्नु पनि गाँठे। ए लौरो त कसैले लानु त भन्नु थियो नि। हे भगवान्,
फुलेको छ।
सबैको फुलेको छ। सिटी गाडी टक्किनको अब पहाड लैसकालो कि मुनाचिलो स्वास्थ्य स्वास्थ्य रहेछ। आयो ए माउनी मरेछ खिच्चा काट्नु। अब देउराली उकालो आइँगा फर्स्टचोटि हो लाम्रो। आममामामा लु पहाडकोहरूले यसरी हिँड्नुपर्छ भनेर सिकाएको यहाँ हेर न यहाँ। ए तिम्रो बेर्ने फुस्किन्छ बिस्तारो बिस्तारो। आमामामा हेर त मान्छेहरू पहाडको अर्ग्यानिकहरू बिचरा हाम्रो नन्दाश्री। आमामामा हेर न यहाँ फुर्ती देखाएको हाम्रो माइलीले आएकै। ए माइले हुङाङ्ने मुना चिडेम साह्रो लोयाउ लौ। हामी हिँड्नु सकेनौँ भनेर यहाँ हाम्रो भतिजनीले यहाँ देखाउँदैछ पावर। मरे यो मान्छे कुदेरै म त देउराली डाँडा पुग्छु भन्छ, साँच्ची नै हो कि क्या हौ? पुग्यो त हौ देउराली डाँडा। घाँस दाउरा गर्दैछन् हाम्रो साथीभाइहरू चाहिँ यता धारी पुऱ्याइसकेछ। हेर्नुहोस् त, घरि डाँडा घरि पाखा घरि चेपचाप, यो के हो यस्तो? केस फुल्यो सेतै मन भन्ने केटै, के गर्नु नन्द र भतिस्नी अब पुऱ्याउने बेला भयो देउराली डाँडा।
तर त
जयकले मौखिम खारियानको ओडाङा मासिन खारी निसान जुयाङ पनि हो जङ्गल डाँडा। तेरिका कसका बाउको ऋण खाछ हौ, एकछिन त बस्छु है म।
अब त सकियो उकालो।
पर्ख माइली एकछिन यहाँ म पिसाब फेर्दैछु, पिसाब फेर्दैछु भनेर अन्त अहिले छोडिराख्नु बेर छैन। फाइनल्ली आइपुग्यो है गाँठे हो। माइली तिमी मात्रै कुद्छ, हामी पनि कुद्छु नि। हो ल ल ल ल। पहिला भालेपोथी दुनियाँको दुनियाँ देउराली डाँडामा गोठाला गर्नु आउँदाखेरि चाहिँ जो गाईबस्तुको हाल खेल्ने ठाउँ त अहिले त सुक्खा खडेरी लागेको कुन हो भाले कुन हो पोथी कुन?
यो भाले, यो पोथी अरू
पोथीमा चाहिँ बरु अलिअलि पानी रहेछ।
निम्थै
कान्छे गलेर भुतुक्कै भयो नि। लु एकछिन आराम गरौँ।
पानी तानेपछि त बाख्रा सबै सुक्यो, लच्छिनै गए जस्तो छ।
पोथी के भाले हौ?
यो पोथी यो भाले।
भाले अलिक छिटै आयु घट्छ अरे, पोथीको आयु लामै हुँदो रहेछ हौ।
नेपालको झन्डा। आउँदा आउँदै हुस्से पो लागिगयो फेरि। यस्तो छ पहाडको हालखबर त गाइजहरू। पुरा गुराँसको फुल त अनि तिमीले अघि झोलामा लगाइसक्यौ क्या हो? हालेपोथी पोखरीमा, ए दाहा कि पोखरी पो यहाँनिर हामी सम्झाउने बिर्साउने ठुटे खोर्सानी गर्दैछौँ है गाइजहरू। एकदम स्पेसल देउराली डाँडामा उकालो आएको बिर्सिने गरी।
देउरालीको चिसो चिसो हावाले कोसाराले तिरो नि बाटो मोड है यो बन्सी नामाले।
नजाऊ पर पोको छ र सिमसिमे मन गर्छ।
बल्ल देउरालीको डाँडाको ओह्राली यो चाहिँ उहिले बाउबाजेको बाटोको पालो है, गाडीको बाटो चाहिँ उता छोडेर यतातिर लाग्दैछौँ गाइजहरू हामी चाहिँ भन्नुहुन्छ भने। अनि म एक्लै जानु सक्छु त यस्तोमा, त्यही भएर खेताला चाहिन्छ पहाड आएपछि यताउता। धन्न मेरो इष्टहरूले पनि डोराउँदैछ। इष्टहरू बिस्तारो बिस्तारो जिउ थाम्दै आउँ, नकुदौँ है फेरि एकैचोटि सलल तल जोर धारामा एकैचोटि पुगिएला। पानीले पहाडको पानी परेर त यस्तो हालत छ है, बाटोहरू धराप छ धराप, बल्ल गाडीको बाटो छिरियो गाइजहरू। मूल बाटो छाडी चोर बाटो चम्पट भन्दै आइयो। माथि देउरालीबाट ओह्रालै ओह्रालो आइयो गाइजहरू। अब चाहिँ पुग्न लाग्यो होला। ल हेर्नुहोस् है पहाडमा फुलहरू यस्तो हुन्छ लोभ लाग्दो। मधेसमा त पाताक पितिक गर्मी र मच्छरले खाइमार्छ होइन त गाइजहरू। अब चाहिँ आइपुग्यो मेरो फुपू माइलीको घर। फाइनल्ली जोरदार आइपुग्यो गाइजहरू। अब चाहिँ हाम्रो अब इन्टरनेटमा फेरि अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। अहिलेलाई bye bye, take care, love you all. हाम्रो भिडियो नयाँ नयाँ लेटेस्ट लेटेस्ट हेर्दै गर्नुहोला भन्दै see you soon, bye bye, take care, love you all. अब भेटघाटको कार्यक्रम त सधैँ पनि हेरिहाल्नु भएकै हो होइन त गाइज।
तरीको बादमा हुनु एउटा एउटा खाउँ न त यहाँ।
होइन ओको चाहिँ डी हो होइन, डी चाहिँ बाटोमा गएको होइन, खाउ खाला आँटा हौ फेरि ओकोले।
आँटा हौ आँटा। बाजेले पकाएको यी पत्तामा नरम हुन्छ नि।
ला हो र।
ए
ल हेर्नुहोस् त गाइजहरू, यी अर्ग्यानिक के भन्नुहुन्छ भने त सुक्खा रोटी मधेसमा बनाउँछको त एउटा पहाडा लैसकालै रहेछ है।
सुक्खा रोटी हौ, ओको नरम लिबो न सुम्बाक डाउ।
ए हो,
म मेन मिसा मोमको चाहिँ दह्रो हुन्छ।
ए लु लु खानु।
लु त अनि उता चाने यो चाहिँ अलि नरम हुन्छ।
आमामामा ल हेर्नुहोस् त है गाइजहरू, ए कस्तो राम्रो पत्तै अनि पो अर्ग्यानिक रहेछ त हौ।
सुम्बाक डाउ
तातो तातो। ल हेर्नुहोस् त है, हामी त पहाडमा अर्ग्यानिक खाँदै बलियो रातो गाला बनाएर झर्नु पर्ने छ हौ सुनामाइले हौ।
तातो तातो लु तातो तातो। रातो गर्ला लो यहाँ कुहिरो आ डुग यहाँ मुना ढुङ्गा चुङ्गा।
मलकै लु चाम्ने मलक चाम्ने
लु लु चाम्ने हौ। लु बिरुवा खाने चाहिँ अचारसँग मिठो हुन्छ नि। म बिरुवा खाँदिनँ के हर्षले बाँड्दैछ।
अलिअलि खान्छु। गाइजहरू हेर्नुहोस् त यहाँ फुपू माइलीकोमा यस्तो मिठो मिठो रोटी खाइँदैछ। हेर्नु त यहाँ हेर्नु त फुपू कस्तो राम्रो, हेर्नु त पहाडमा यस्तो गोलो गोलो नि।
अनि पहाड त छ यहाँ,
त्यही त, अनि कति यो गोलाई पो त साह्रै मजाले हौ, साह्रै मजाले।
हालले नै पोल्छ हौ त्यतिको।
अन्त हेर्नु न कस्तो मिठो मिठो रोटी खाँदै बस्दैछौँ गाइज हामी त।
ले है भन्छ यसले रोटी।
उनीहरूलाई त कहाँ दिने, हेर्नुहोस् हजुर।
नै यो खाइहाल्नु, म त मार्गीले खाँदिनँ है।
हो र।
यो
मेरो प्यारी फुफू माइलीसँग दुखुम सुखुम कुरा गफ गाफ गऱ्यो, कुराकानी गऱ्यो होइन त गाइजहरू। अनि चट्ट सम्झाउने बिर्साउने फोटोसोटो खिच्यो। अनि हामी दिदीबहिनीहरू टिकटक बनाउँदै बनाउँदै अब बिदावारी लाग्दैछु गाइजहरू। हामी पनि चट्ट बाटोमा हेर्दै हेर्दै जानुपर्छ है गाइजहरू, सिनहरू हेर्दै।
फाइनल्ली मँगरे भिर भन्छ यसलाई चाहिँ। चट्ट लाएर यहाँबाट पहिरो झर्दो रहेछ भनेर उता चाहिँ गौरी पाखा उहिले हाम्रो पिता पुर्खाको बारी। अब यस्तो पहाडमा चाहिँ मेरो छोरा नातिहरू उपनातिहरू आउनु सक्दैन भनेर यता चाहिँ हाम्रै बुढोखालहरूले बिचबिखन गर्नुभयो जस्तो छ। चट्ट लगाएर यहाँ चाहिँ उहिले हाम्रो बुढो दाईहरू जेठाजुहरू परको भिरमा गएर बस्नुहुन्थ्यो अरे। कहाँ पो थियो त्यो ढुङ्गा पनि डरै लाग्दो। त्यो मँगरे भिर भनेको चाहिँ अब मलाई त हेर्दा पनि डर लाग्यो, गाँठे भत्किएर जान्छ जस्तो। तल कहाँ पुगिन्छ पुगिन्छ भन्दा पनि घरहरू तल तल चाहिँ फेरि माथि पहिरो जाने, तल तल बस्ती।
मँगरे भिर परको पाखा, बाफ्रे त्यस्तोबाट घाँस कसरी निकाल्नु हो गाँठे। आफूलाई चाहिँ छेउसम्म जानु पनि कति गाह्रो छ है अम्लिसोको घाँसहरू यसरी। हो पारी हुलाक पञ्चमी पारी पर बस्तीमा धुवाँ निस्किँदैछ। घरकै धुवाँ हो कि यो के त्यहाँनिर लाउँदै गरेको यत्रो धुवाँ निस्केको हो कुन्नि। चट्ट लाएर मँगरे भिर भनेको चाहिँ ऊ पर घरको धुरी जस्तो तलबाट आएको। ऊ त्यो भिरमा चाहिँ हाम्रो दाईहरू जेठाजुहरू हाम्रो बुढोहरू त्यहाँ घाम तापेर बस्नुहुन्थ्यो अरे। भन्नु हुन्छ भने गाडी पनि झापा लाग्यो। मँगरे भिर भनेको यो टुप्पीमा त्यो एउटा ढुङ्गा देखिएको छ नि, तल चाहिँ खाप खाप छ। यो पत्थरको हो कि माटोको हो? पत्थर भएकोमा चाहिँ पहिरो त्यति जाँदैन रहेछ, माटो भएकोमा त बाफ्रे डरै लागेर आयो हो। तेरिका हो। फुपूहरूको घरबाट म चाहिँ घुर्दैछु हिकुनाम्बातिर गाइजहरू। यो पहिरो देखेर मलाई चाहिँ डर लाग्दैछ। जहिले तहिले साथी त कहाँ काम कुरो हुन्छ होइन। चट्ट लाएर आम्मामामामा बाफ्रे यस्तो पहिरो झरेर पारी पाखा। बर्खामा त यहाँ त हिँड्नु डरमर्दो रहेछ हौ। ए यता पत्थरहरू, बाफ्रे एक्लै म चाहिँ हिँड्दैछु है गाइज, कोही मान्छे पो हिँड्दैन रहेछ त हौ पाहाडमा त। ओहो आम्मामामा पहिरो गएको। उँधो पाइला लाउनु पनि डर मर्दो यसरी। ल हेर्नुहोस् त यस्तरी हौ मँगरे भिर, मँगरे डाँडा, मँगरे भिर साह्रै खतरा हो यहाँनिर हिन्डुल गर्नुलाई चाहिँ। जस्तै चट्टान चट्टान पारिबाट म चाहिँ मँगरे भिर हेर्दै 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 सधैँ त गाडीमा मात्रै हेर्थेँ गाइजहरू। बाफ्रे यहाँबाट चिप्लियो भने कहाँ पुगिने थाहा छैन। म चाहिँ अब हिकुनामा लाग्दैछु साथीहरू। यस्तै हो पाहाडको हालखबर, यस्तै छ, घुमिराख्नु पर्यो, पछि त सकिँदैन नि। त्यही भएर म चाहिँ हिँड्दै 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 आउँदैछु है गाइज। ए जाँदैछु है भनेको हिकुनाममा भनेको त आउँदैछु भन्दो रहेछ। ए उत्तिस भन्छ यसलाई चाहिँ। हाम्रो चाहिँ ठुल्ठुलो भएर सब गोलिया लगायो। अब यस्तो म पनि बिरुवा लाउनु आएको, तर अहिले अस्ति चाहिँ ए पानी आइरहेछ रोपिसकिसक्यो होला नजिकै छिमेकीहरूले भनेर होत्तानी परेर आएको त लास्टमा त असारमा मात्रै सिजन। ए हो यस्तो लाउनुपर्छ क्या। अब यो चाहिँ 3 4 5 वर्ष भएको उत्तिसहरू होला, यस्तै लाउनु पर्ने गाइजहरू हाम्रो बारीमा पनि। योचोटि त गाउँ घुमाइ मात्रै भयो। ओह सासै वर्षको मधेसी खरालाई त सधैँ चाहिँ हामी यो चाहिँ माथि एफएम निस्किने डाँडा देउराली डाँडा भन्दै सधैँ म फोटो खिच्दै हिँड्छु नि गाइजहरू। जाँदा चाहिँ जहिले यो बाटो नजिक हुन्छ भनेर हिँडाउँथ्यो है मेरो साथीभाइहरूले। लास्टमा यो बाटो चाहिँ साह्रै उकालो लाग्यो मलाई चाहिँ। रमाइलो चाहिँ माथि रमाइलो रहेछ। मलाई चाहिँ अब मधेस हिँड्ने बानी होइन, मधेसको मान्छेलाई चाहिँ फेरि तेर्सै बाटो हिँड्नु सजिलो लाग्यो। हुलाक जोरधाराबाट हिकुनामा आइपुग्नु चाहिँ मलाई तेर्सो बाटो चाहिँ आधी घन्टा लाग्ने रहेछ। चट्ट लाएर यो हाम्रो खोल्सी आइपुगेछ। यो खोल्सीमा पनि अलिअलि ढिस्काना त झर्दो रहेछ त हौ। हाम्रो बारी आइपुगिएछ। यो चाहिँ दाईहरूको पट्टि बाबाआमाले दिएको, यसो भागी लगाइ खानु पर्यो होइन त। यहाँको चाहिँ खोल्सी पारी बाँस यस्तै छ। म यहाँबाट यस्तो रोटै रोट आएर यो हाम्रो उहिले पिता पुर्खाको ओह्रालो झर्ने बाटो यहाँनिर हो। तल हाम्रो कोमाको देवीथान, हाम्रो देवीथान तल पुच्छरमा। अनि सबै अम्लिसो घाँस चाहिँ अहिले काटिसकेको अवस्था रहेछ। यो चाहिँ हाम्रो दाइ जेठाजुहरूको, हाम्रो चाहिँ अझै पर जानुपर्छ गाइजहरू। छोराछोरी हो भनेर अब यही भिडियोमा छोराछोरीलाई यसो बारी देखाउनु पर्यो नि त होइन, पछि यसो खोजी खानु त पर्यो। बारीको नाममा एकचोटि लिन सकिँदैन। यहाँदेखि रोटै रोट हुँदै हाम्रो चाहिँ यहाँदेखि तलतिर हो। ए फुपू उता जोरधाराबाट आउँदै गरेको नि। आम्मामामामा यहाँ त खतरा सिकाइ हुँदैछ जस्तो छ इलेक्ट्रिकवाला। त्यही हाम्रो बर चाहिँ सिमाना हो छोराछोरी हो, भोलि पर्सि हेर्नु होला। फाइनल्ली हाम्रो बारी आइपुगेको अवस्था, चट्ट लाएर। हाम्रो यो पुरानो निकालेको बाटो चाहिँ यता, अहिले गोलिया निकाल्दा पल्लो बाटो निकालेछ। दाईहरूको उतापट्टि बिरुवा, मेरो चाहिँ सबै फाडेर ठुलो खालको बिरुवा जति। मधेसमा पनि यो साल रुख लडाइँ, यो पहाडमा पनि एउटा जोजन नै जुट्दो रहेछ हौ। तल बाँस देखेको रुख देखेको देवीथान, त्यहाँबाट यता बिरुवा रोप्नु आएको ढङ्ग रोप्ने बेला भएछ। यही हो हाम्रो यहाँदेखि पल्लो घरसम्म है छोराछोरी हो। हो गट्टङ टङ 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 गाडी आउँदैछ। हाम्रो बाटो बनाउने जेसिबी कि के पो भन्थ्यो यसलाई त भन्न नि आउँदैन। यहाँनिर यस्तो मुख चाहिँ फारिएको जस्तो, तल अलिकति कम्मर भाँचिए जस्तो रहेछ, अनि तल त्यस्तो रहेछ है केटाकेटी हो। पहाडमा हेर्नुहोस् त है, यत्रोमा पनि प्लास्टिक जस्तो फुलिरहेछ है। यस्तो हो नि त हौ, चिसै ठाउँ रहेछ क्या, फुललाई चाहिँ मधेसमा भने त कुहिएर जान्छ नि।
मेरोमा आउनुहोस् न यता माथि।
फाइनल्ली गाइज हामी आइपुगेको अवस्था। यहाँ हाम्रो 5 स्टार होटलमा बुकिङ गरेको, यहाँ म्यानेजर साहब माथि तिनजुरे गएको अवस्था अनि कस्तो रह्यो त हौ?
त्यसै पनि म
ल हेर्नुहोस् त है, यसरी फुल्छ हौ। लाग्यो, आइपुग्यो ठाउँ ठेगानामा।
के हो त?
यात्रा सफल रह्यो त माइली?
एकदम गुड, सही सलामी।
अब टिकटकमा हामी लाइक गर्नु भ्याइ नभ्याइ होला अब।
ए टिकटक त उयो नाप्यो बनाएको भएकै।
तिनजुरेको त्यस्तो। अनि गुराँस फुलेकोमा गएर पनि कस्तो नबनाएको त हौ नि।
मेरो मोबाइलले काम गर्नु पऱ्यो नि, आइफोन भएर त्यस्तै हुन्छ।
हो बिजोक हो, सामसुङ नै ठिक रहेछ त होइन।
आइफोन हुनेहरू तर्किजान्छ नि। हाम्रो सामसुङ।
ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्टमा यहाँ पाइरहु। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा हेर्नुपर्छ है गाइजहरू। घाम लागेको दिन त फेरि यति रमाइलो हुन्छ नि फेरि।
रमाइलो हुन्छ नि।
आम्मामा हाम्रो हिकुनाम्बा यहाँ हाम्रो बाजमान चोक भन्छ होइन यसमा त।
किनकि अब बासमा
बाजमान हाम्रो खालेङ पिता पुर्खाको बारी जग्गा जमिन त सानो रमाइलो छ त अनि।
राखेको त्यहाँ
यो घाम लागेको बेला त यहीँ घोडा घाँचा बाँस सास गरेर यहीँ बसौँ कि जस्तै लागिजान्छ नि।
रमाइलो।
पानी पर्दा चाहिँ फेरि
अब चाहिँ अब मसँग जग्गा छ एकछिन बस्नु है।
यो साल त आलुहरू पनि कति राम्रो राम्रो आएछ हौ।
यो बोटमा जम्मै कान्छी होइन, समयले घाम लाग्यो भने त फल्छ पो,
अब घाम लाग्यो भने त फल्छ नि।
फल्छ।
ए
अनि म चाहिँ खडेरिया लग्यो, अहिले आउनु पानी पऱ्यो नि।
त्यही त हेर्नु त है, जाँगर चलाउने मान्छेकै बोरा केलाएर धुपिएर सिप गर्दै बस्नु हुँदो रहेछ।
त्यहाँ 20 किलो पो रोपेको छु कान्छी।
ए तपाईँले रोप्नु भएको?
रवि मैले रोपेको रवि किनि लिएर 20 किलो पो लगाएको छ त।
कति मजाले दह्रो फलाउनु हुने रहेछ। ए धमाधम बाटेर
अलि अलि अलिअलि रोप्थेँ, यो साल चाहिँ अलिक धेरै रोपेको। फल्यो भने त निकै पो फल्छ।
100 रुपियाँ गोटा नाम्लो झप्पा झप खोज्दै आएपछि यहाँ बुनेर रेडी अवस्थामा यहाँ पार्नुपर्ने रहेछ। 20 किलो आलुले त डम्मै ढाकेछ त हौ। यता भोलि पर्सि फुल फुल्दा कम्ता राम्रो हुँदैन।
फल्यो भने त 2-4 मन हुन्छ।
रोड त्यसरी कुद्छ। हाम्रो चाहिँ यहाँदेखि ऊ तल्लो कल्लामा हाम्रो चाहिँ बारी। ल है केटाकेटी हो, अब यतै आएर घर जम गर्ने बेला पो भयो जस्तो छ। ज्याकेट नलाउ भन्दा चिसो हुन्छ एकैछिनमा, लाउँ भन्दा गर्मी गाह्रो पर्यो पहाडको यात्रा गाइजहरू के गर्नु र। पर्ख